भर्खरै लाखे नाचेको चाहिँ है, लाखे भनेको उयो एक्सपिरियन्स भन्दै नि त अलिअलि।
ए बडो मजा आयो।
हो?
थकाइ पनि धेरै लाग्यो।
ल ओहो, ल आफ्नो नाम भन्न त बाबु।
बिग फ्यान दाइ। मेरो नाम अभिषेक पाण्डे हो। हाम्रो एडभेन्चर विथ निरज दाईले चाहिँ लाइक, सेयर, सब्सक्राइब सबै हानिदिनु होला। सकेसम्म भाइरल गरिदिनु होला हाम्रो निरज दाईलाई।
हेलो एन्ड नमस्ते everyone, welcome back to my channel again है। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अहिले चाहिँ रातिको समय हो, यो ठ्याक्क 8 बजेको छ अहिले चाहिँ घडीमा। म भर्खरै खाना खाएर बसिरहेको छु र मैले भ्लग स्टार्ट गर्नुको कारण चाहिँ हाम्रो यही च्याङ्लीको बिरुवाटार बजारमा चाहिँ आज गाई जात्रा निकालिँदैछ, निकालिरहेको छ अहिले भर्खरै। त्यहाँ चाहिँ प्रोग्राम पनि भइरहेको छ। सानो प्रोग्राम भन्नाले यही लाखे नचाउने, टाकटुके खेल्ने, गाई जात्रा झिक्ने जस्तो नेवार समुदायको यो परम्परागत हिसाबले चाहिँ टक्क त्यहाँनिर चाहिँ सानो मेला जस्तो भइरहेको छ होइन, लाखे नचाइरहेको छ सरल भाषामा भन्नुपर्दाखेरि। त्यही लाखे हेर्नलाई चाहिँ अब म जान लागिरहेको छु। अहिले चाहिँ मैले भनिहालेँ 8 बजिसकेको छ। सो साथीहरू सबैजना उतै छ है। म अब एकैचोटि वहीँ गएर भेट्नेछु। यहाँबाट भ्लग स्टार्ट गर्नुको कारण चाहिँ त्यहाँनिर चाहिँ अलिकति साउन्ड डिस्टर्ब हुन्छ होइन। सो हेरौँ त्यहाँ गएर के कतिको भएर रहेछ, कस्तो भएर रहेछ, कस्तो रमाइलो हुँदो रहेछ है। सो वहीँ गएर भेटौँ अब। हाहा गाइज, म फाइनली बिरुवाटार उपस्थित भइसकेँ है। अब मेरो काम भनेको चाहिँ यहाँ साथी खोज्न थियो। साथीहरू चाहिँ बल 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 भेटाएँ होइन। यहाँ नेटवर्कै नटिप्ने ठाउँमा आएर बसिरहेको रहेछ। यहाँ आयुष भाइ छ र यतापट्टि छ हाम्रो विक्रम लामा, लाउरे के लाउरे चाहिँ पुरा गेम खेल्दै बसिरह मोबाइल लेजेन्ड है।
परेन।
झन् उहाँबाट दौडेर हिलो हिलोमा दौडेर झन् यो लाखे हेर्न भनेर आएको। साथीहरू त पुरा कुना काप्चामा पो खाँदेर बसिरहेको रहेछ कि। ल ठिकै छ, अब हामी चाहिँ यो गाई जात्राको बारेमा अलिकति हाम्रो नेवार भाइलाई चाहिँ सोध्न जाँदैछु, हाम्रो आयुष श्रेष्ठलाई है, के कति थाहा छ उहाँलाई। ल आयुष श्रेष्ठ, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रम बकवास बुलेटिनमा।
केही थाहा छैन मलाई।
ल भनिदिनुहोस् गाई जात्राको बारेमा तपाईँलाई के थाहा छ?
धन्यवाद।
तपाईँ के अरे नेवारको बच्चा भएपछि अलिकति के थाहा छ होला नि त, भनिदेऊ नि त ल गाई जात्राको बारेमा।
केही थाहा छैन। के भन्ने गाई जात्राको बारेमा?
आज गाई जात्रा हो नि त, गाई जात्रा चाहिँ किन झिक्छ, कसको घरबाट झिक्छ?
अब गाई जात्रा भनेको मान्छे मरेको ठाउँबाट झिक्छ। अब त्यो जस्तै वर्ष दिन भएपछि चोखिएपछि सम्झनाको लागि भनेर चाहिँ यो के अरे आज के दिन भन्छ यसलाई,
पुर्नेको भोलिपल्ट जनै पूर्णेको
रक्षाबन्धन के अरे जनै पूर्णिमाको भोलिपल्ट सम्झनाको लागि निकालिन्छ गाई जात्रा।
हो। अनि त्यसपछि लाखे नाच्ने चाहिँ के हो यो?
यसको बारेमा त धेरै थरिया थाहा छैन मलाई यसको बारेमा।
हो ल अहिले हामी आयुष भनेको चाहिँ यो भर्खरको जेनेरेसन हो, अलिकति ओल्ड जेनेरेसनको कोही नेवार समुदायबाट कोही मान्छे भेटायौँ भने चाहिँ हामी उहाँलाई सोध्छौँ होइन। त्योभन्दा अगाडि चाहिँ अब एकछिन हामी लाखे नचाएको हेर्न जाऊँ। टाकटुके र अनि यो गाई जात्रा झिकेको चाहिँ अलि अघि नै हो, त्यही भएर हामी ढिलो भइसक्यौँ होला, त्यसको लागि चाहिँ है माफ गरिदिनु होला। अहिले चाहिँ हामी लाखे हेर्न जाऊँ। ल ऊ पर मान्छेहरू जम्मा भएर चाहिँ लाखे नाचिरहेको छ है त्यहाँनिर चाहिँ। हाम्रो आयुष भाइ र म चाहिँ अब जाँदैछौँ।
नाचिसकेको त पहिलो ताल त
कस्तो पहिलो ताल र दोस्रो ताल हुन्छ र?
हुन्छ नि, पाँचवटा ताल हुन्छ नि एकचोटि।
पाँचवटा ताल हुन्छ,
एकचोटि त्यो लाखेको के अरे कस्ट्युमहरू लगाइसकेपछि पाँचवटा ताल नाच्नुपर्छ एकजनाले।
त्यस्तो पनि हुँदो रहेछ त है।
यस्तै छ लाखेको ठाउँ ठाउँ।
ल मलाई चाहिँ थाहा छैन है यो बारेमा चाहिँ। हामी सानो सानो हुँदाखेरि चाहिँ यो बिरुवाटारको चौरमा लाखे नाचेको भनेर चाहिँ हेरेर आउँथ्यौँ। सानो सानो चाहिँ एकदम डर लाग्थ्यो है। आजभोलि चाहिँ मान्छे नै रहेछ भनेर थाहा पाएपछि चाहिँ त्यस्तो डर सर लाग्दैन, रमाइलो लाग्छ। त्यो रमाइलो हेरेर चाहिँ अब हामी आइरहेको छौँ है सर। र अब म हजुर ए भोलि पनि हुन्छ अरे यहाँ।
भोलि आउनु न, मै नाचिहाल्छु नि।
कति दिनसम्म हुन्छ? आज र भोलि मात्र
पुर्नेसम्म हुन्छ।
पुर्नेसम्म हुन्छ अरे है। ल भोलितिर नजिक हुनुहुन्छ भने चाहिँ हेरेर आउनु होला। अहिले चाहिँ हामी यहाँ हेरौँ, आजको पुरै रमाइलो भएर आएछ है। हाम्रो प्रमिस भतिज नै आएको रहेछ। कता हो लाखे भाइ?
फुत्के छ त।
ल मान्छेको एकचोटि मान्छेको घुइँचो पनि हेरौँ सर। के भन्छ यसलाई? यसलाई के भन्छ?
ढलकी।
ए ढलकीमा हुनुहुँदो रहेछ हाम्रो सरेश कुमार श्रेष्ठ र विशाल, विशाल होइन, विशाल पनि भेटायो। लाखे नाचेको हेर्नु भनेको।
लाउरे तामाङ।
तर भ्याकेन्सी आएन कि।
के रे?
त्यो फरिया के त्यसले ला फरिया।
जिस्काउनु जान त, जान त जिस्काउन।
टेक्दिन त
ओइ जा जिस्काइदिए एकछिन लाउरे। लाउरे जिस्काइदिए। ओइ जा जिस्काउन जान। लाएले जिस्काउनु जान। सकिन लाग्यो। ल सकियो अब के गर्ने त यार, सकिहाल्यो। रिजन राणा मगर।
यो नाच्छ नि लाए।
भात खान जाने भात।
को लाखे भात खान जाने कि त?
लाखेको भात खाने टाइम भयो त्यो।
ए
अब हुँदैन। राइस भन्दै त हुन्छ त्यो नाच।
यो नाच्छ।
अब हुँदैन के?
आज हुँदैन।
अनि मास्क लगाइदिने यो टुङ टुङ टुङ
सकिहाल्यो अब के गर्ने त यार।
आज एउटा मात्रै लाग्यो भनेको थियो कि।
ल आज चाहिँ एउटा मात्रै लाखे हुन्छ अरे, भोलि हुन्छ अरे होइन, भोलि पनि हेरेर आउनुपर्छ। तर भिडियो कहिले चाहिँ गर्ने थाहा छैन, तैपनि भोलि चाहिँ हेरेर आउनुपर्छ।
भोलि त 4-5 वटा हुन्छ झन्।
मान्छेकै घुइँचो हेरेर एकछिन अब जाऊँ लाउरे।
जाने र?
ल लाखे सकिहाल्यो यार।
बिग फ्यान दाइ, तपाईँको भिडियोमा हामी अस्ति पनि आएको थियौँ, एकदम खुसी लाग्यो दाइ।
हो त्यो भानुकपकोमा। ल ल ल हेरिराख्नुपर्छ है। ल ल मेरो फ्यानहरू भेटेको अवस्था यहाँनिर। लाउरे ल जाए। ल सकिहाल्यो है अब के गर्ने त, अब घर जानु त होला नि।
2 लाखको
अब अरू फ्यान भेटिँदैन होला।
2 मिलियनको बेइज्जत भयो।
एकछिन घुइँचो हेरौँ न मान्छेको। जुन पनि लाखेन भनेको आज त, जुनेली रात्रि। तिमीहरू नि फ्यान हो?
अनि तपाईँको फ्यान हो नि।
ए ल ल ल
गरिमा घुम्देऊ त।
ल यहाँ अगाडि मन्दिरमा चाहिँ पूजा आर्जन हुँदैछ है नेवार समुदायहरूको। यहाँ भाइहरू नै आएको छ ल।
बिग फ्यान दाइ।
ओहो ल आफ्नो नाम भन्न त बाबु।
मेरो नाम अभिषेक पाण्डे हो। हाम्रो एडभेन्चर विथ निरज दाले चाहिँ लाइक सेयर सब्सक्राइब सबै हानिदिनु होला, सकेसम्म भाइरल गरिदिनु होला हाम्रो निरज दाईलाई। ल तिमी भन।
राइम्सै भने
मेरो नाम चाहिँ पृथक परियार। एडभेन्चर विथ निरज दाईलाई लाइक सेयर सब्सक्राइब कमेन्टहरू हानिदिनुहोस् होला, अनि चाँडै 10K पुगाइदिनुहोस् होला, अनि सिल्भर प्ले बटन पाइदिनुहोस् होला।
वाह यसले त खतरा भनिदियो त यार। यस्तो यस्तो माया पाउँदाखेरि त है दह्रो रमाइलो लाग्दो रहेछ है। लाउरेलाई चाहिँ लाज लाग्यो अरे।
2 मिलियनको लाज।
लाहे देखेर जुक्कोले
जिस्काउनु गएनस् बाबु त? यस्तो मास्क साक्स लिएर आउँछ अनि लाखे नै जिस्काउँदैन यिनीहरू त यार।
हामी लाखे नै हो रे नि, किन जिस्काउने?
ल यो चाहिँ हामी बिरुवाटारको फुटबल ग्राउन्डमा छौँ है अहिले चाहिँ, ट्याक्क माथिल्लो पोस्टमा हो। ल हामीले चाहिँ नेवार समुदायको मान्छे खोजिरहेको थियौँ, अहिले जान्ने बुझ्ने है। ल सञ्जय श्रेष्ठलाई भेटिसक्यौँ हामीले चाहिँ।
प्लिज है।
मलाई केही थाहा छैन यो बारे।
तर है, तर है, तर है,
भन्दैन झन् यो लाखे साखेको बारेमा भन्दै भनेको।
मलाई यस्तो लाखे बारेमा खासै केही थाहा छैन।
तर है दाइ, अलि राम्रो निकाल्नु पर्यो के।
म खासै अब यहाँ बसी नरहेको होइन, घर यहाँ बसी नरहेको भएर नि मलाई यस्तो अलिकति थाहा छैन।
यो दाइको भिडियो टेन्सन लाग्यो भने मैले तपाईँको दाइ दाइ दाइ
म नि भर्खर सिक्दैछु दाइहरूसँग।
ल ल सञ्जय श्रेष्ठलाई थाहा छैन अरे है। अब हामी ठुलो बडा मान्छे एकजना चाहिँ समातेर सानो इन्क्वायरी के भन्ने इन्टरभ्यू लिने भनिरहेको छ।
हामी चाहिँ बिग फ्यान हो निरज दाइको होइन, हामीले सबै भिडियो हेरेका छौँ, एकदम मनपर्छ मलाई चाहिँ।
यत्तिकै सपोर्ट
हरियो दाइको एकदम मनपर्छ त भिडियो त।
साथीहरूलाई भनेर सब्सक्राइबर नि बढाउनु परेन नि है।
अझ यस्तो वारी गरी पारी गरी लिची पाक्यो।
फेरि नाच्छ होला नि त, फेरि नाच्छ होला। सक्यो रे?
सकियो अरे कि आजलाई एउटा मात्र थियो अरे, अब भोलि आउँछ अरे भोलि।
के हो ढड्डो होइन कि नाच्ने?
हो ढड्डुलाई नि लिने भनेको हाम्रो अभिषेक श्रेष्ठ है अघि नाचेको चाहिँ। अब अभिषेक श्रेष्ठको यहाँ इन्टरभ्यू लिनुपर्छ यहाँनिर मान्छे भेट्टामा भने हामीले बल्ल निक्लिँदैछ त्यहाँबाट चाहिँ। अब ल भर्खरै लाखे नाचेको चाहिँ है, लाखे भनेको उयो एक्सपिरियन्स भन्दैन त अलिअलि
ए बडो मजा आयो, थकाइ पनि धेरै लाग्यो, पसिना बहुत बग्यो।
हो। हो यहाँ हाम्रो विशाल श्रेष्ठ पनि छ है हाम्रो अघि बजाउने।
ल भन ल यार। हेलो हेलो।
यता भनिदेऊ न अलिअलि यो लाखेको बारेमा भनिदेऊ त अलिअलि।
ल भोलि पनि हेर्न आउनु होला लाखे, भोलि लाइभ हुन्छ, भोलि नै आउँछ होला नि। भोलि अब 22 गते लाखे प्रोग्राम छ, सबैजना हेर्न आउनु होला बिरुवाटारमा।
बिरेटार बजारमा मन्दिर
ल हाम्रो शरद श्रेष्ठ दाजुलाई चाहिँ म अलिकति यो लाखेको जानकारी गरिदिनु भन्नलाई कि सानो हिस्ट्री बताइदिनु त ल, यो लाखेको उत्पत्ति।
यस प्लिज। हाम्रो चाहिँ आजसम्मलाई टाकटुके लाखे, ए टाकटुके त्यो नेवारी समाजको टाकटुके प्रोग्राम, गाई जात्रा निकाल्ने प्रोग्राम र अब भोलिबाट चाहिँ कन्टिन्यू लाखे कार्यक्रम सुचारू हुने म जानकारी गराउँछु।
हो अनि यो लाखेको के यो अलिअलि भनिदिनु न, पुरानो हिस्ट्री केही थाहा छ भने तपाईँलाई।
हिस्ट्री मलाई त्यति किंवदन्ती मलाई थाहा छैन, तैपनि अब मैले बजाएको यताउति गरेको धेरै टाइम भयो होइन।
हजुर।
म बच्चैदेखिको एकदमै अब इन्ट्रेस्टिङ मान्छे यो बाजागाजामा, र त्योभन्दा पनि अब मलाई यो हिस्ट्रीको बारेमा त टोटल्ली त मलाई नि केही पनि थाहा छैन, कतिपय यहाँ बुढाहरूलाई नि कतिपयलाई राम्रोसँग थाहा छैन होला।
मेरो मास्क छ है।
अब मलाई चाहिँ त्यही भन्छु। अब म मेरो विषयमा चाहिँ अब म चाहिँ बच्चैदेखि इन्ट्रेस्टिङ भएर सिकेर अब अहिलेसम्मलाई यहाँको कार्यकाल चलाउने अवस्थामा चलाइरहेको छु भन्ने मेरो चाहिँ यो हो।
ल हस् त धन्यवाद।
हस्।
होइन, सरोज खनाल ए है।
तपाईँ भनिदिने कि केही लाखेको बारेमा के थाहा तपाईँलाई?
मैले आजको कार्यक्रममा चाहिँ एकदम सबैलाई चाहिँ बधाई शुभकामना।
हो
सबैले आफ्नो आफ्नो कार्यक्रम निकाल्यो आफ्नो संस्कृति अनुसारले। मैले के भन्छ भने म पनि अहिले आएर हेरेर गएको, फेरि पनि अझ रमाइलो हुन्छ भनेर आएको, तर अलिकति ढिलो भयो, तैपनि मैले दुःख मान्नु छैन। अब नेवारको संस्कृति हो, नेवारको परम्परा, अब गाई जात्रा निकाल्ने अरू केही पनि छैन। हामी चाहिँ स्थानीयवासी भएको हुनाले हामी रमाइलो गरेर आएको,
हो ल रमाइलो भयो होला नि त ठुलो भएन।
रमाइलो एकदम रमाइलो, एकदम एकदम भेरी गुड, ह्याप्पी ह्याप्पी।
ल
ल।
ल सुनिहाल्नु भयो होइन तपाईँहरूले सबैजनाको जे जति थाहा छ उहाँहरूले भनिदिनु भयो। अब नजानेको कुराहरू चाहिँ अब युट्युबतिर खोजेर हुन्छ कि अब ठुला बडा मान्छेहरूलाई होइन सोधेर हुन्छ, कसरी हुन्छ अब पत्ता लगाउनु होला तपाईँहरूलाई जान्ने इच्छुक छ भने है। मैले चाहिँ जे जति सकेँ त्यति चाहिँ लिएर आइदिएको छु होइन। र आज चाहिँ ठ्याक्क जनाई पूर्णिमाको अर्को दिन हो आज चाहिँ, जुन चाहिँ वहाँनिर लाग्दैछ त्यति राम्रोसँग चाहिँ खुलेर आएको छैन है, बादल लगाएर चाहिँ। त्यही हो, भोलि पर्सिबाट चाहिँ अब कहिलेसम्म हो यहाँ चाहिँ 22 गते हो भने क्या, 22 गते चाहिँ कम्पिटिसन छ, लाखे कम्पिटिसन पनि यो बिरुवाटार बजारमा चाहिँ हेर्न आउनु होला सबैजना है। भन्दै आजको भिडियोबाट चाहिँ अब बिदा हुन चाहन्छु। केही गल्ती भए माफ पाम होइन। ल आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। ल बाई भन्दै बाबु।
बाई। फेस रिभिल 100 के भएपछि बाई बाई बाई। मेरो चाहिँ अहिले रिभिल। यो।